फाइनल्ली सङ्घीय लोकसेवाको भ्याकेन्सी खुल्न थालेको छ है। आज मात्रै प्राविधिक तर्फको शाखा अधिकृत पदमा चाहिँ ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलिसकेको छ। भनेपछि अब प्रशासनको जुन लोकसेवाको क्यालेन्डर अनुसार खुल्ने तालिका थियो ती भ्याकेन्सीहरू पनि खुल्छन् है त। सो अहिले भ्याकेन्सी खुलिरहेको पदहरू भनेको सिभिल इन्जिनियरमा सबभन्दा धेरै खुलेको छ। सो 30 जनाभन्दा बढी सङ्ख्यामा चाहिँ सिभिल इन्जिनियरको डिमान्ड गरेको छ है लोकसेवा आयोगले। सेभेन्थ लेभलको जो जो पनि ब्याचलर पास गर्नुभएको छ सिभिल इन्जिनियरिङ लिएर तपाईँहरूको लागि अपर्च्युनिटी छ। त्यसै गरी अर्को भनेको चाहिँ एग्रिकल्चर अफिसरको लागि खुलेको छ। त्यसै गरी चाहिँ अर्को भनेको भेटनरी अफिसरको लागि खुलेको छ। त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ विद्यालय निरीक्षकको लागि खुलेको छ है। बिनीको लागि पनि टोटल गरेर 20 जनाको आसपास चाहिँ विद्यालय निरीक्षक भनेको तपाईँको जुनसुकै विषय लिएर भन्दा पनि शिक्षा संकाय लिएर, एजुकेसन लिएर तपाईँ ब्याचलर पास गर्नुभएको छ भने विद्यालय निरीक्षक अथवा शिक्षा अधिकृतको यो भ्याकेन्सीमा एप्लिकेसन दिनु मिल्छ है। सो अरू अरू पनि प्राविधिक तर्फका धेरै पदहरूमा जस्तो कि नापी विभागमा चाहिँ नापी अधिकृत भनेर चाहिँ भ्याकेन्सी खुलेको छ। त्यो चाहिँ तपाईँ इन्जिनियरिङमा जियोमेट्रिक्स इन्जिनियरिङ पढ्नु भएको छ भने पाउनुहुन्छ। अब कृषितर्फको तपाईँ एग्रिकल्चर पढ्नु भएको छ ब्याचलरमा भने पाउनुभयो। भेटनरीमा चाहिँ तपाईँले भेटनरी साइन्स पढ्नु भएको छ भने पाउनुहुन्छ। सो यी विषयहरू। त्यसै गरी चाहिँ एमबिबिएस डक्टरको लागि पनि ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ। सो यी भ्याकेन्सीहरूमा तपाईँले एप्लिकेसन दिन सक्नुहुन्छ। यिनीहरूको चाहिँ हाम्रो अनलाइन क्लासहरू पनि सुरु भइसकेको छ। त्यसै गरी तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ भने पनि हामीलाई डाइरेक्ट फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। हाम्रो वेबसाइट gyanmarg.com हामीले यसको सिलेबस पनि राखिदिएका छौँ। त्यहाँ गएर ब्लग्स भन्ने सेक्सन छ हाम्रो वेबसाइटभित्र, त्यहाँ गएर हेर्नुहोला। त्यसै गरी अब खुल्ने भ्याकेन्सीहरू भनेको चाहिँ अब मङ्सिरको अन्तिम बुधबार प्रशासनतर्फको शाखा अधिकृतमा खुल्छ, जहाँ चाहिँ ठुलो सङ्ख्यामा खुल्छ है। जहाँ जुन 200को हाराहारी चाहिँ सङ्ख्यामा शाखा अधिकृतको भ्याकेन्सी खुल्छ, त्यो चाहिँ जुनसुकै विषय लिएर पनि तपाईँले ब्याचलर पास गर्नुभएको छ भने पाउनुहुन्छ। त्यसै गरी पुसको भ्याकेन्सी है, पुसमा चाहिँ पुसको अन्तिम बुधबार फेरि नायब सुब्बाको भ्याकेन्सी खुल्छ, जसमा चाहिँ तपाईँले +2 जुनसुकै विषय लिएर गर्नुभएको छ भने पनि पाउनुहुन्छ। त्यसै गरी चाहिँ पुसपछि माघमा भनेको प्राविधिक तर्फको चाहिँ फिफ्थ लेभलको जस्तो कि स्टाफ नर्सको, त्यसै गरी सब इन्जिनियरको, एग्रिकल्चर जेटिएहरूको, त्यसै गरी भेटनरीको पनि भ्याकेन्सी खुल्छ माघको अन्तिम बुधबार, त्यो पनि ख्याल गर्नु पर्यो। त्यसै गरी फागुनको अन्तिम बुधबार चाहिँ तपाईँको खरिदारको, सङ्घीय खरिदारको भ्याकेन्सी खुल्दैछ। मात्र तपाईँ 10 पास हुनुहुन्छ भने त्यसमा भिड्नु मिल्छ। सो त्यसपछि फागुनपछि चैतमा फेरि प्राविधिक तर्फको चौथो तहको असिस्टेन्ट सब इन्जिनियर, अनमी, अहेबहरूको चाहिँ भ्याकेन्सी खुल्छ। सो अब चाहिँ लोकसेवाको सिजन आइसकेको छ, तपाईँहरू पढ्न सुरु गर्नु होला है। सो भ्याकेन्सी आउन्न कि भनेर पनि धेरैले चाहिँ प्रश्न गरिराख्नु भएको थियो यो जेएनजी प्रोटेस्टले गर्दा। भ्याकेन्सी नआउने भन्ने हुँदैन, आउँछ। लोकसेवाले खुलाउन सुरु गरिसकेको छ भनेपछि अब चाहिँ तपाईँ तयारी गर्न व्यापक रूपले सुरु गर्नु पर्यो। भ्याकेन्सी आउने बित्तिकै एकैचोटिमा चाहिँ नाम क्र्याक गर्ने, नाम निकाल्ने हिसाबले चाहिँ तपाईँले पढ्नु पर्यो है। त्यसको लागि हामीले सुब्बा खरिदार अधिकृतको पनि अनलाइन क्लासहरू सुरु गरिसकेका छौँ। त्यसै गरी नर्सिङको, त्यसै गरी चाहिँ सिभिल सब इन्जिनियरको, इन्जिनियरको पनि क्लासहरू सुरु भइसकेको छ। हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ र हाम्रो वेबसाइट gyanmarg.com तपाईँले मोडल क्वेसनहरू, सिलेबसहरू पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ त्यहाँ गएर। सो अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank you.